सर्वे श्रोता सावधान भवन्तु न।
कहिले हुन्न भन्दो रहेछ। हुन्छ रहेछ, हुन्न भन्छ रहेछ कहिले।
अब
यो के अरे कपाल।
जुन यो श्री सत्यनारायण भगवानको व्रत कथा कस्तो कथा भन्नुहुन्छ
सुनौँ है।
यहाँ ठोक्ला है।
भने, आज जुन श्री सत्यनारायण भगवानको पूजा गर्छु भनेर मनमा सङ्कल्प लिएर बिहान हामीले उठेदेखि नै हाम्रा नित्य कर्महरू गर्दै, स्नानका कर्महरू गर्दै, शुद्ध मनले, शुद्ध आचरणले, शुद्ध वस्त्रहरू धारण गरेर भगवानको चरण कमलमा भगवान विष्णुलाई नमन दण्डवत प्रणाम गर्दै जुन यो श्री सत्यनारायण भगवान प्रभुको र त्यस्तै गरी आज यही घर गृहस्थीमा श्री उमा महेश्वर साम्ब सदा शिवलाई पञ्चामृतहरू, जलधारणहरू गर्दै श्री उमा महेश्वरको पूजा अर्चना र रुद्राभिषेक कर्महरू हामीले गरेका छौँ। यस क्रममा अब जुन श्री सत्यनारायण भगवानको व्रतकथाहरू कस्तो त भन्नुहुन्छ भने नैमिषारण्य क्षेत्र हेर्नुहोस्। एउटा नैमिषारण्य क्षेत्र भन्ने कस्तो ठाउँ छ त भन्नुहुन्छ भने एकदमै सुन्दर रमणीय स्थान छ। हेर्नुहोस्, त्यो नैमिषारण्य क्षेत्र कसरी स्थापना भयो भन्नुहुन्छ भने जसरी बिहान हाम्रो पूर्व दिशाबाट सूर्यनारायण उदाउँदाखेरि जसरी सूर्यका किरणहरू त्यो पृथ्वीमा फैलिएको हुन्छ अनि चन्द्रमा उदाउँदाखेरि चन्द्रमाका किरणहरू जसरी फैलिएको हुन्छ अनि पृथ्वीमा भएको तत्त्वहरू किरणहरू जसरी यो सूर्य, चन्द्र, पृथ्वी तिनै लोक मिलेर बनेको एउटा रमणीय स्थल भनेको नैमिषारण्य क्षेत्र हो।
त्यो टुल नपाउँछ न।
हेर्नुहोस्, अब यो नैमिषारण्य क्षेत्रमा कस्ता त भन्नुहुन्छ भने शौनकादि 88,000 ऋषिहरू हेर्नुहोस्, शौनकादि 88,000 ऋषिहरूले त्यहाँ तपस्या गरेर बस्नुहुन्छ, देवी देवताका कथाहरू पुराणहरू सुन्नुहुन्छ। अनि यस्तो यो नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले पूजा अर्चनाहरू कथाहरू सुन्दा सुन्दै अनि त्यहाँ सुत महर्षिले हेर्नुहोस्, सबै शास्त्रहरूको ज्ञाता हुनुभएको एउटा सुत पौराणिक ऋषि चाहिँ कस्तो हुनुहुन्छ त भन्नुहुन्छ भने सम्पूर्ण शास्त्रहरू, हाम्रो यो हिन्दू शास्त्र के छ त भन्नुहुन्छ भने वेदहरूको रचना, वेद जसरी सिर्जना भयो, वेदव्यासले जसरी वेदको रचना गर्नुभयो अनि त्यही वेदव्यासलाई आधार मानेर हामीले यो हिन्दू शास्त्रहरू हामीले गर्दै आएका छौँ। हेर्नुहोस्, हिन्दू कर्ममा हामीले गर्नुपर्ने देवी देवताका पूजा आजाहरू हामीले पर्व पर्वमा ऋतु ऋतुमा हामीले कसरी हामीले यो जुन चाडपर्वहरू मान्दै आएका छौँ, यो सम्पूर्ण कर्महरू कस्तो हुन्छ त भन्नुहुन्छ भने पिपलको वृक्ष जस्तो। हेर्नुहोस्, जसरी पिपलको जराले पिपलको वृक्षलाई तानेको हुन्छ अनि हाम्रो यो वेद शास्त्रले पनि हाम्रा रीतिरिवाजहरू, हाम्रा संस्कृतिहरू, हाम्रा कर्महरू त्यही शास्त्रमा जसरी जराले वृक्षलाई तानेको हुन्छ, त्यो वृक्षबाट फैलिएका हाँगा बिँगाहरू, पातहरू, फलहरू, फुलहरू जसरी फल्छन्, फुल्छन्, झर्छन्, अनि त्यही कर्म नै हाम्रो यो हिन्दू शास्त्रमा हामीले वेदमा अडिग भएर गरेको जुन कर्महरू छ, यो कर्म नै हाम्रो जुन के हो त हाम्रो नित्य, हाम्रो दिनचर्या, हामी जसरी समय बिताउनलाई हामीले बेला बेलामा चाडपर्वहरू मनाइरहेका हुन्छौँ, जसरी भगवानको आराधनाहरू गरिरहेका हुन्छौँ, यो सम्पूर्ण कर्महरू भनेको शास्त्रले बताए बमोजिम हामी गर्छौँ।
टुक्रा यहाँ न त्यहीँ टुक्रा हो त्यो त्यहाँ टुक्रा गरेर त्यहाँ राख्नु।
हेर्नुहोस्, त्यो पनि कुन शास्त्र त वेद शास्त्र। हेर्नुहोस्, वेदव्यासले वेदको चारवटा वेदहरूको रचना गर्नुभएको छ।
उतै राख्नु न, उतै राख्नु, उता किन राख्नु?
त्यो चारवटा वेदहरू हेर्नुहोस्, ऋजुर्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद गरेर चारवटा वेदहरूलाई रचना गर्नुभयो।
बाबु बाबु
अनि त्यो चारवटा वेदले पनि पुरा नभएर त्यही चारवटा वेदलाई परिमार्जन गर्दै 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 के गर्नुभयो, 18वटा पुराणहरूको रचना गर्नुभयो।
बाबु।
हेर्नुहोस्, त्यो चारवटा वेद र 18 पुराणमा हामी रहेर हामीले गरेका जति पनि यो सत्कर्महरू छ, यो सम्पूर्ण कर्म भनेको वेदको अस्तित्व वेदमा रहेर गरेका हाम्रो कर्महरू। हेर्नुहोस्, यसरी जुन आज हामीले रमाशय श्री सत्यनारायण भगवानको पूजा गऱ्यौँ अनि त्यहाँ त्यो नैमिषारण्य क्षेत्रमा यसरी शौनकादि 88,000 ऋषिहरू भएको ठाउँमा सुत पौराणिक ऋषि यसरी घुम्दै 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 आइसकेपछि अनि त्यहाँ शौनकादि 88,000 ऋषिहरूले के गर्नुभयो त भन्नुहुन्छ भने उच्च आसनले हेर्नुहोस्, हामी नै घर गृहस्थीमा कहिलेकाहीँ हाम्रो घर गृहस्थीमा अतिथिहरू पाहुनाहरू आउनुभयो भने अब अहिले समय परिस्थिति अनुसार हाम्रो घरमा के छ हेर्नुहोस्, सोफा सेटहरू, कुर्सी टेबलहरू के छ, ल बस्नुहोस् आउनुहोस् भनेर हामी आसन दिन्छौँ। अनि त्यति बेला चाहिँ शौनकादि 88,000 ऋषिहरूले के गर्नुभयो त भन्नुहुन्छ भने यहाँ चाहिँ यस्तै विभिन्न फुलका आसनहरू बनाउनु भयो। हेर्नुहोस्, वनमालाहरू हामी झ्याउ भनेर हामी भन्छौँ, वनमा पाउने वनमालाहरू, अनि यस्तै गरी सुगन्धित फुलहरूका आसनहरू निर्माण गर्नुभयो।
अनि त्यो आसनमा चाहिँ उहाँ त्यो शौनकादि 88,000 ऋषिले सुत पौराणिक ऋषिलाई बसाल्नुभयो। अनि हामीले अघि यहाँ जसरी सुरुमा राख्दाखेरि एउटा कुशको आसन दियौँ, त्यसपछि जल हात धुनलाई जल दियौँ, पाउ धुनलाई जल दियौँ, हातमा के गर्यौँ अर्घ दही राखेर हात धोइदियौँ। हामीले यस्तै गरी पूजा अर्चना गरेका छौँ। त्यहाँ पनि भगवान शौनकादि 88,000 ऋषिलाई त्यो सुत पौराणिक ऋषि महर्षि गुरु सम्पूर्ण शास्त्रका ज्ञाता गुरुलाई उहाँहरूले आदर संस्कार गरेर उच्च आसनमा राखेर त्यहाँ सोध्नुहुन्छ। हेर्नुहोस् के सोध्नुहुन्छ हेर्नुहोस्। कलौ सर्वे भविष्यन्ति पापकर्म प्रायणं वेद विद्याश्च तेखाश्रये कथं भवेत कलाव प्रणाय च स्वल्पनुस्त निर्धना भविष्यन्ति नाना पीडा प्रपीडितेषु भनेको छ।
टिप्छ होला
हेर्नुहोस् के सोध्नुहुन्छ त भन्नुहुन्छ भने हे सुत पौराणिक ऋषि, अब यो कलौ सर्वे भविष्यन्ति पापकर्म प्रायणे भनेको छ।
यता प्लास्टिक टिप्न।
हेर्नुहोस् कलौ रे हेर्नुहोस् कलियुग चाहिँ के हुन्छ त हेर्नुहोस्, सत्य त्रेता द्वापर कली, अहिले हामी चार युग मध्येको अन्तिम युग कलियुगमा हामी छौँ। हेर्नुहोस् अब यो कलियुगमा के हुन्छ रे त हेर्नुहोस् भन्नुहुन्छ भने पाप कर्म रे हेर्नुहोस्, पाप कर्म प्रायणम वेद विद्याश्च हीन भनेको छ। हेर्नुहोस् पाप कर्ममा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने मनुष्यहरू ज्यादै लाग्छन् रे। हेर्नुहोस् धर्मप्रति कसैलाई पनि आस्था नहुने, अनि वेद विद्याहरू हेर्नुहोस् वेद शास्त्रहरू पनि कसैले अध्ययन नगर्ने, अनि वेदका निन्दा गर्ने हेर्नुहोस् धर्मका निन्दा गर्ने, वेदका निन्दा गर्ने, अनि यस्तो कर्ममा लाग्ने छन्। स्वल्प आयु भनेको छ हेर्नुहोस्, छोटो आयु भएर जन्मन्छ हेर्नुहोस् कलियुगमा। एकदमै अब जति बाँच्नु पनि हामीले जति आयु लिएर आएका छौँ 100 वर्ष 120 वर्ष जति छ त्यो आयुसम्म कोही बस्दैन हेर्नुहोस्। आजभोलि त के हुन्छ स्वल्प आयु भन्यो 25 वर्ष 35 वर्ष हुन पाएको छैन, फ्याट्ट फ्याट्ट गइरहेको छ नि, स्वल्प आयु भएर जन्मन्छन् हेर्नुहोस्। अनि के हुन्छ नाना पीडा, एकदमै पीडै पीडा, दुःखै दुःखमा पिल्सिएर जन्मने छन्, दुःखै दुःखमा बस्ने छन्।
राजा,
अनि कहिले पनि के हुन्छ त सुख शान्तिको बाटोमा जाने छैनन्।
पूजामा छु, एकछिन कल गर्छु ल।
हे प्रभु, अब कस्तो उपाय गर्नाले, कस्तो कर्महरूको प्रभावले गर्दाखेरि यो कलियुगका मनुष्यहरूले सद्गतिहरू प्राप्त गर्छन्, सुख शान्तिहरू प्राप्त गर्छ, हे प्रभु यो कुराहरू बताउनुहोस् भनेर जुन शौनकादि 88,000 ऋषिहरूले सुत पौराणिक ऋषिलाई बताउनु भएको छ।
भन त। निस्क्यो? सकिसक्यो, सक्यो, भइसक्यो।
हेर्नुहोस् उता सुत पौराणिक ऋषि भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, तिमीले एकदमै राम्रो कुरा सोध्यौ, उत्तम कुरा सोध्यौ, जुन कर्म गर्नाले म तिमीहरूको उद्धार हुने कुरा बताउने छु।
उता भन। अनलाइन भइसक्यो, उता भन है। ल ल।
जुन रमाशय श्री सत्यनारायण भगवानको पूजा गर्नाले अब यो कलियुगमा के हुन्छ त भन्नुहुन्छ नि, यो पनि एकदमै थोरै समयमा थोरै खर्चमा आफ्नो बन्धुबान्धवहरू, दाजुभाइहरू, परिवारहरू बसेर गर्न सकिने भगवान जुन श्री सत्यनारायण भगवानको पूजा गर्नुभयो भने यस्तो सम्पूर्ण पापहरू नाश हुन्छ अरे। हेर्नुहोस् सुख शान्तिहरू प्राप्त हुन्छ, पापहरू नाश हुन्छ। अब कस्तो पाप हेर्नुहोस्, यो मर्त्यलोकमा के हुन्छ त भन्नुहुन्छ भने एकदमै दुःखै दुःखमा, पीडै पीडामा पिल्सिरहेका अनि जताततै घाउ खटिराहरूले पाकिरहेका मनुष्यहरूको जन्म भइरहेको छ। अब यसको निमित्त पनि के हुन्छ हेर्नुहोस्, एक दिन नारद ऋषि चाहिँ के गर्नुभयो त भन्नुहुन्छ भने मर्त्यलोकमा चाहिँ घुम्दै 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 डुल्दै डुल्दै जानुभएको थियो।
तल पनि हुन्छ होला।
अनि त्यो नारद ऋषि यसरी घुम्दै घुम्दै गइसकेपछि के भयो त भन्नुहुन्छ भने त्यो मर्त्यलोकमा विभिन्न रोगका शिकार भएका मनुष्यहरूलाई देख्नुभएछ। हेर्नुहोस् एकदमै शिकार भएका मनुष्यहरूलाई देख्नुभयो अनि त्यो दुःख पीडामा पाकिरहेका मनुष्यहरूलाई देख्नुभयो।
ओ त्यो भन। को म किन पार्ट 2।
अनि भगवान नारद ऋषि चाहिँ के गर्नुहुन्छ त सबै कुराहरू हेरेर भगवान वैकुण्ठ धाममा श्री भगवान विष्णुको चरण कमलमा गएर उहाँले भन्नुहुन्छ, सोध्नुहुन्छ, हेर्नुहोस् स्तुति गर्नुहुन्छ, के गर्नुहुन्छ हेर्नुहोस्, शुक्लं वर्ण चतुर्भुज शङ्खचक्र गदाधरं वनमाला विभूषितं दुष्टाय देवदेवेश स्तुतिं समूह चक्रे नमस्ते बाङ्गति रूपाय च आदिव्याधि समाहिन निर्गुणा गुणात्मनि सर्वे भासितं भक्ताय भक्ताय मतीशनं श्रोतृ स्तुतं विष्णु नारद प्रतिभासितं भनेको छ। हेर्नुहोस् विष्णु भगवान नारद ऋषि चाहिँ विष्णु भगवानको चरण कमलमा गएर उहाँलाई स्तुति गर्नुहुन्छ। हेर्नुहोस् कस्तो समयमा पुग्नु भएछ त भन्नुहुन्छ भने जुन विष्णु भगवान चाहिँ लक्ष्मी र सरस्वतीलाई साथमा लिएर आफ्नो शयन कक्षमा आफ्नो रति क्रीडाहरू गर्नुभएको बेलामा नारद ऋषि गएर चाहिँ स्तुति गर्न थाल्नुभयो।
अँ बाबालाई।
हेर्नुहोस् त्यो स्तुतिको प्रभावले चाहिँ विष्णु भगवानले सुन्नुभयो अनि सुनिसकेपछि ओहो म यस्तो अवस्थामा बसिरहेको बेलामा नारद ऋषिले मलाई किन आग्रह गर्दा हुन्छ, किन बोलाउनुहुन्छ, के दुःख आइपर्यो भनेर चाहिँ त्यहाँबाट उहाँ निस्किनु भएर भगवानले सोध्न थाल्नुभयो। हेर्नुहोस् किमर्थ गतोसिनं त्वं कि ते मनसि वर्तनं, कथस्य महाभागवत तत्कर्थ कथयामिति। हे नारद ऋषि,